दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी काठमाण्डौ महानगरपालिकाले सहरलाई सुन्दर तथा आकर्षक बनाउनको लागि गरिरहेको विभिन्न कामहरूको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। अहिले काठमाडौँको मुख्य स्थानहरूमा हिँडडुल गर्दा केही परिवर्तनहरू भइरहेको हामीले सहजै देख्न सक्छौँ। कतै परम्परागत शैलीहरूमा धमाधम ढुङ्गाहरू छापिँदैछ भने कतै धमाधम आकर्षक सडकपेटीहरू निर्माण गरिँदैछ त कतै भित्ता तथा पर्खालहरूमा नेपालकै कला संस्कृति तथा पहिचानका विभिन्न कलाकृतिहरू कोरिँदैछन्। अहिले काठमाण्डौ सहरमा दैनिक रूपमा केही सकारात्मक परिवर्तनहरू देखिँदै गइरहेका छन्। दर्शकवृन्द, महानगरले अहिले सहरका विभिन्न सार्वजनिक स्थानहरूमा आकर्षक चित्रहरू बनाउने काम समेत गरिरहेको छ। बागबजार क्षेत्रमा हालै महानगरपालिकाले यस्तो भव्य हेर्दा पनि दुरुस्तै देखिने चित्रहरू बनाएको छ। पहिले विभिन्न किसिमका पम्पलेट पर्चाहरू टाँसेर निकै फोहोर देखिने भित्ताहरू अहिले नेपाली परम्परा, कला तथा संस्कृति झल्किने चित्रहरू बनाएपछि यी क्षेत्रहरू निकै आकर्षक बनेका छन्। यी दृश्यहरू हेर्नुहोस् त, छैनन् त निकै आकर्षक। महानगरले सहरका मुख्य स्थानहरूमा नेपालको कला संस्कृति झल्किने चित्रहरू बनाउँदै जाने बताएको छ। यसैगरी अहिले महानगरले काठमाडौँको मुटु मानिने दरबार मार्गमा नेपालमै पहिलो पटक ग्रेनाइटको सडकपेटी समेत निर्माण गरिरहेको छ। अब दरबार मार्गमा ग्रेनाइटको सडकपेटी निर्माण करिब करिब अन्तिम चरणमा पुगेको छ। अहिले यस क्षेत्रको दायाँतर्फको सडकपेटीमा ग्रेनाइट लगाउने काम सम्पन्न भइसकेकोमा अब बायाँतर्फको काम पनि करिब करिब सकिएको छ। सर्वसाधारणहरू हिँड्दा चिप्लिएर नलडुन् भनेर महानगरले दरबार मार्ग क्षेत्रमा कालो रङको खस्रो प्रकृतिको ग्रेनाइट लगाइरहेको हो। यसैगरी सडकपेटीमा रहेका रुखहरूमा पनि वरिपरिबाट ग्रेनाइट लगाउने काम भएको छ। यो क्षेत्रलाई थप सुन्दर तथा आकर्षक बनाउनको लागि ग्रेनाइट लगाइएको महानगरपालिकाले जनाएको छ। सडकपेटीलाई स्तरोन्नति गर्ने लक्ष्य अनुसार महानगरले दरबार मार्गमा ग्रेनाइटको सडकपेटी विस्तार गरिरहेको हो। दरबार मार्गको सडकपेटी 3 मिटरदेखि 6 मिटरसम्म चौडाइको रहेको छ। दर्शकवृन्द, यस क्षेत्रमा सडकपेटी निर्माण गर्दा पहिला माटो तथा गिट्टीको सोलिङ गरिएको छ। त्यसमाथि इट्टाको सोलिङ गरिएकोमा त्यसभन्दा माथि पिसिसी ढलान गरी ग्रेनाइट बिछ्याइएको छ। निर्माण सम्पन्न हुने लागेको यस क्षेत्रको सडकपेटी निर्माण सम्पन्न पश्चात सुन्दर तथा थप आकर्षक देखिने कुरामा विश्वास गर्न सकिन्छ। दर्शकवृन्द, यसैगरी बसन्तपुर दरबार क्षेत्रमा पनि महानगरपालिकाले पुराना ढुङ्गाहरू हटाएर यहाँको सतह रिचार्जेबल हुने गरी निकै बाक्लो ढुङ्गाहरू बिछ्याउने काम सुरु गरेको छ। पहिला महानगरपालिकाले ढुङ्गा बिछ्याई ढुङ्गाको छिद्रहरूमा सिमेन्ट हालेको भन्दै स्थानीयहरूले गुनासो गरेपछि उपमेयर सहितको टोलीले अनुगमन गरी आकाशबाट परेको पानी तल रिचार्ज हुने गरी संरचना निर्माण गर्न निर्देशन दिएको अहिले त्यही अनुसार यहाँ काम भइरहेको छ। दर्शकवृन्द, यस क्षेत्रमा पहिले लगाइएको ढुङ्गाहरू निकालिएका छन् भने त्यस तल गरिएको कालोपत्रे समेत हटाइएको छ। अनि अब इट्टाको सोलिङ गरी त्यसमाथि निकै बाक्ला ढुङ्गाहरू बिछ्याउने कामहरू भइरहेको छ। महानगर तथा बालेन टिमको काम यहाँहरूलाई कस्तो लाग्दैछ? कृपया आफ्नो अमूल्य सल्लाह तथा सुझावहरू कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।